नमस्कार दर्शकहरू, हार्दिक स्वागत छ नेप्से ट्रेडिङको युट्युब च्यानल र nepsetrading.com मा। म दिपेश घिमिरे उपस्थित भइसकेको छु। हरेक साता जस्तो आज पनि हामी तपाईहरूको क्वेसन लिनेछौँ र यसको उत्तर दिने प्रयास गर्नेछौँ। उत्तर दिनुहुनेछ सन्दीप कुमार चौधरी सरले। विशेष गरी तपाईहरूले यसमा साधारणदेखि एडभान्ससम्मका क्वेसन सोध्न सक्नुहुनेछ र फरक अतिथि पनि ल्याउने हामीले प्लान गर्दैछौँ, तर यो साता त्यति सम्भव भएन, त्यसका लागि क्षमा प्रार्थी पनि छौँ। र हरेक शुक्रबार हामी एउटा पोस्ट युट्युबमा पोस्ट गर्नेछौँ। त्यो पोस्टमा तपाईँहरूले कमेन्ट गर्नुहुनेछ र त्यहाँबाट हामी क्वेसन लिनेछौँ र एन्सर दिनेछौँ। भरसक तपाईँहरूले यसमा चाहिँ दोहोरिएका क्वेसनहरू भरसक नगरिदिनु होला, एकचोटि अन्य कमेन्टहरू पनि पढ्नुहोला अथवा अघिल्लो साताका कमेन्टहरू पनि पढिदिनु भयो भने तपाईँहरूलाई सजिलो पनि हुनेछ। भरसक नदोहोऱ्याइदिनु होला, हामीलाई सजिलो हुनेछ। र भरसक तपाईँहरूलाई मैले अघिल्लो साता पनि भनेको थिएँ, नेपालीमा लेखिदिनु भयो भने प्रष्टसँग बोल्न सकिन्छ, तर रोमनमा लेखिदिनु भयो भने त्यो पढ्नलाई अलिकति अप्ठ्यारो हुने रहेछ। यो पनि मैले रिक्वेस्ट गरेँ। र आउनुहोस्, सरलाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्ते।
मौद्रिक नीति हेर्दै हेर्नुभयो, सुरुमा त हाम्रो कमेन्टमा सबैजनाले मौद्रिक नीतिको बारेमा धेरै जिज्ञासा राख्नु भएको छ।
हो,
समग्रमा म मौद्रिक नीतिकै बारेमा केन्द्रित हुन चाहन्छु। एक एकवटा क्वेसन भन्दा पनि समग्रतालाई नै मैले प्राथमिकता दिएँ। खास मौद्रिक नीति कस्तो स्टक मार्केटको लागि भनेर बढी प्रश्न छन्।
लगभग लगभग त हिजोको भिडियोमा पनि क्लियर गराइसकेको छ, त्यही पनि म सर आउटलाइनहरू भनिदिनेछु। फर्स्टमा त ब्याङ्क रेट र जुन इन्ट्रेस्ट रेटको कुरा हो, पोलिसी रेटको कुराहरू त्यो डिक्लाइन गर्यो, त्यो एकदमै चाहिँ पोजिटिभ पार्ट मानिन्छ। अहिले इन्स्ट्यान्टली त्यसलाई चाहिँ पोजिटिभली इम्प्याक्ट नगरे पनि त्यसले चाहिँ लङ रनमा धेरै पोजिटिभली इम्प्याक्ट पर्छ। अर्को भनेको चाहिँ यो जुन लोनको प्रायोरिटाइज गर्यो 2 करोडबाट 3 करोड, अर्को चाहिँ लोन टु भ्यालु 80% बनायो र पहिलो घरमा चाहिँ 80% र अरू पछि सेकेन्ड अर्को घर किन्यो भने चाहिँ 70% बनायो, यो पनि एकदमै राम्रो पार्टमा देखिएको छ। त्यसै गरी हेर्ने भने कृषि लघु साना कर्जाहरूलाई चाहिँ जुन 10 लाखको चाहिँ बिना धितो कर्जा जुन ल्यायो त्यो पनि एकदमै राम्रो छ। र यो नार्कको जुन सिफारिसको सिस्टम ल्यायो, जुन चाहिँ रिसर्चको लागि चाहिँ पनि प्रायोरिटाइज गर्ने भनेर जुन ल्यायो त्यो पनि एकदमै राम्रै देखिन्छ। र हाम्रो मार्जिन कल हेर्ने भने सेयर धितो कर्जा भनेको चाहिँ सबैलाई थाहा भएको कुरा हो, त्यो जुन चाहिँ 15बाट 25 पुरा, त्यसमा कन्सर्न चाहिँ के छ भन्दाखेरि चाहिँ 25को इन्टु 4 पो पाउने हो कि चारवटा ब्याङ्कमा
एउटा क्वेसन पनि देखिरहेको थिएँ मैले।
धेरैको चाहिँ कन्सर्न त्यही हो, तर टोटली हो तपाईँले 25 करोड भनेको चाहिँ एउटा व्यक्तिले तपाईँले कतिवटा ब्याङ्कमा लिनुहुन्छ तपाईँको कुरा हो, तर 25 करोडको चाहिँ म्याक्सिमम् सीमा हो यो चाहिँ। यो चाहिँ तपाईँले 25 इन्टु 4 1 अर्ब चाहिँ गर्न पाइएन, त्यो चाहिँ होइन, 2500 भनेको पाइएन त्यो चाहिँ, त्यसमा चाहिँ अलिक कन्सर्नको देखेँ।
अर्को लघुवित्त सेक्टरको लागि पनि ए
अर्को विकास ब्याङ्क र उसको लागि पनि छ, जुन चाहिँ जुन सीमा थियो डिपोजिट कलेक्सनको त्यो पनि के गर्यो भन्दाखेरि चाहिँ राम्रै गर्यो। र यो जुन गैर ब्याङ्किङ सम्पत्ति जुन छ नि यो पूरक, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
फ्रिडमको थियो
यो चाहिँ जुन एनबिएको देख्यौँ तपाईँले, हामीले हिजोकै मन्थली रिपोर्ट निकाल्दाखेरि पनि सबैभन्दा धेरै ब्याङ्किङमा चाहिँ कसको देखियो भन्दाखेरि चाहिँ हाम्रो ग्लोबल आइएमईको, त्यसपछि हिमालयको, अनि त्यसपछि एनआइसिआइसीआईको चाहिँ बढी देखिएको छ।
एनआइसी ए भनेपछि यी कम्पनी त यता सेकेन्डरी मार्केटमा पनि राम्रै होला नि कि क्या हो यो?
होइन, यसको पार्ट चाहिँ ब्याङ्किङ सेक्टरमा किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ यसलाई क्यापिटलमा गन्दैन थियो, यसलाई कुनै पनि लाई पार्टमा राखेको थिएन भने अब यसको पार्ट भनेको चाहिँ पूरक पुँजीमा भनेको त एउटा क्यापिटलमा चाहिँ काउन्ट गर्ने भने चाहिँ त्यो क्यापिटलबाट चाहिँ धेरै बिजनेस आउटलाइनहरू जुन चाहिँ सर्टफल थियो नि, जुन चाहिँ सिएआर सिसिएआर जुन हामीले हेर्थ्यौँ 8.5भन्दा चाहिँ कम भएको ब्याङ्कहरूले बोनस तिर्न नपाउने भन्ने जुन प्रब्लम थियो, त्यो प्रब्लमले के गर्छ कि चाहिँ यसलाई सर्ट आउट गर्छ कि अब भने चाहिँ बिजनेस एक्सपान्सनको चाहिँ अलिकति चाहिँ राम्रो किसिमले जान सक्छ भने यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई इम्प्याक्ट गर्छ। देख्दाखेरि केही पनि होइन, तर धेरै के हो त्यो एउटा इम्पोर्टेन्ट पार्ट हो यो चाहिँ। त्यसै गरी हेर्ने भने विदेशी विनिमय दर त 725 2500बाट 3000 पुऱ्यायो। त्यसै गरी चाहिँ एनडिएफ लिमिटको बारेमा हिजै मैले भनिसकेको छु, जुन चाहिँ फरवर्ड कन्ट्र्याक्ट डिलको कुरा हो, जुन इम्पोर्टको जो हुन्छ त्यसलाई चाहिँ युज हुन्छ। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको एफडिआईको लोन, जुन लोनको लागि चाहिँ डिभिडेन्डको र जुन क्यापिटल चाहिँ कसरी एक्जिट वे आउट चाहिँ दिन्छु भनौँ, त्यो पनि के हो त एकदमै इम्पोर्टेन्ट पार्ट हो। अनि चाहिँ यो चाहिँ देख्दाखेरि केही पनि होइन, तर यसले ओभरअल इकोनोमीदेखि लिएर अनि मात्रै चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा सेकेन्डरी हिट हुन्छ जस्तो कुरा भयो। अर्को लघुवित्तमा जुन 15%को क्याप थियो त्यो चाहिँ केही गर्यो भने पुनः गर्ने भयो भने चाहिँ पक्कै पनि 15बाट नघटोला बढाउला।
पुनरावलोकन गर्ने
अनि चाहिँ एउटा माइक्रो फाइनेन्समा के हो त भन्दाखेरि एउटा धेरै
बढाउला अथवा हटाउला,
हटाउला अथवा बढाउला, धेरै चाहिँ पोजिटिभ के हो त भन्दाखेरि चाहिँ इम्प्याक्ट हो जुन माइक्रो फाइनेन्सको इन्डेक्समा। त्यसै गरी 5 लाखको चाहिँ जुन रोजगार कर्जा छ होइन, जुन चाहिँ बिना वैदेशिक रोजगारको लागि महिलालाई जुन सीमा दिएको छ त्यो पनि एउटा चाहिँ राम्रो पार्टको कुरा हो। भनेपछि अरू ठिकै छ। ओभरअल हेर्दाखेरि चाहिँ मोनिटरी पोलिसी हामीले
राम्रो हो।
सोचेभन्दा एकदमै के हो त राम्रो हो।
एउटा कुरा क्या, त्यो ब्याङ्कहरूलाई कारोबार गर्न छोडिदिन्छ भनेर धेरै आशा गरेका थिएँ, त्यसले त त्यो नल्याउनु पनि नराम्रो चाहिँ होइन।
त्यो चाहिँ आइदिएको भए चाहिँ सेयर मार्केटमा डाइरेक्टली इम्प्याक्ट पर्थ्यो होइन। ब्याङ्कको चाहिँ इन्भेस्टमेन्ट सेक्युरिटीबाट अदर इन्कमबाट बढ्ने प्रोबाबिलिटी के हुन्थ्यो, हाई हुन्थ्यो। त्यो ल्याएको भए चाहिँ अब हामीलाई डाइरेक्टली के गर्थ्यो, इम्प्याक्ट हुन्थ्यो, त्यो चाहिँ धेरै फाइदा हुन्थ्यो भने अब एउटा किसिमको चाहिँ
ट्रेडरहरूलाई धेरै फाइदा हुने थियो, तर अब चाहिँ इन्भेस्टरलाई पनि फाइदा हुन्छ, सबैलाई समग्र राम्रो हुन्छ।
अब हेर्दाखेरि सबै सेक्टर एउटा मात्रै सेक्टर समेटिएन, ब्याङ्कलाई पनि एउटा एकदमै पोजिटिभ म्यासेज गयो, विकास ब्याङ्कलाई सँगै पोजिटिभ म्यासेज छ, फाइनेन्सलाई क्यापिटलको कुराहरू छन् होइन, विकास ब्याङ्कका त्यस्तै पोजिटिभ कुराहरू छन्, माइक्रो फाइनेन्सलाई पनि त्यस्तै पोजिटिभ कुराहरू छन्। भनेपछि मोनिटरी पोलिसी ल्याउनु भनेको यही चारवटाको लागि हो, माइक्रो फाइनेन्स, विकास ब्याङ्क, फाइनेन्स र ब्याङ्कलाई हो। त्यो चारवटाले राम्रो भइसकेपछि त्यसले इकोनोमीलाई के गर्छ भन्दाखेरि चाहिँ हिट गर्छ। अनि ओभरअल हेर्दाखेरि चाहिँ मोनिटरी पोलिसी राम्रो, मैले दिँदाखेरि चाहिँ एकदमै राम्रो भन्ने मान्छु म मोनिटरी पोलिसी।
सर, अब म क्वेसन एन्सरतर्फ लाग्न चाहन्छु। लक्ष्मण गुरुङ लेख्नुहुन्छ, हामी नयाँ इन्भेस्टरले कस्ता कम्पनीमा लगानी गर्ने भनेर प्रश्न गर्नुभएको छ। नयाँ, एकदम बिल्कुल नयाँ, उहाँ चाहिँ प्राथमिक सेयरमा मात्रै हुनुहुन्छ, मानिलिउँ यस्ता धेरै हुनुहुन्छ, हाम्रा भ्युवर्स पनि हुनुहुन्छ। उहाँ सेकेन्डरी मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँ ट्रेड पनि गर्न चाहनुहुन्न, उहाँले चाहिँ एउटा लङ रनमा कमाउनुहोस् भन्ने अपेक्षाका साथ तपाईँले सिकाइदिनु पर्यो कस्ता कम्पनी छ।
अहिले नर्मल्ली हेर्ने भने हामी चाहिँ सिकाउँदाखेरि चाहिँ तपाईँले यहाँ साइडमा छ यो दिएकोमा जानु भने प्राइस वाइज कम प्राइस भएको चाहिँ खोज्नुहोस् भन्छौँ हामी। जस्तै कि तपाईँले ब्याङ्किङ सेक्टरमा जानुभयो, ब्याङ्किङमै पनि तपाईँले यसरी सर्च गर्दाखेरि चाहिँ अब म सबैभन्दा तल्लो प्राइसको प्रभु, केबिएल, सिटिजेल र एनआइबी यसरी जुन छ त्यो चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ कम प्राइसको सेयर चाहिँ तपाईँले टिपेर राखिदिनुहोस् अथवा बाइङ गर्नुहोस्। त्यसमा के हुँदैन भन्दाखेरि चाहिँ रिस्क फ्याक्टर के छ एकदमै कम छ, रिवार्ड चाहिँ के छ तपाईँले चाहिँ धेरै पार्टमा हुन्छ। तर अब कहिले बढ्छ भन्ने कुरो मात्रै हो, लसेस चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ लसेसमा चाहिँ कम हुन्छ अनि रिवार्ड चाहिँ के हुन्छ धेरै हुन्छ, तर कहिले हुन्छ त्यो मात्रै प्रब्लम हो। तर उहाँले भनेको भन्दाखेरि चाहिँ म केही पनि जान्दिनँ, केही पनि सिकेको छैन भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्किङको यसरी सर्च गर्नुहोस्। हाइड्रो पावर तपाईँले जानु भने हाइड्रो पावर पनि तपाईँले यसरी नै सर्च गर्नुहोस्, लोएस्ट प्राइसबाट तपाईँले हेर्न सक्नुभयो, लोएस्ट प्राइसबाट कुन छ त्यो अनुसार हेर्न सक्नुभयो। र होइन म चाहिँ अलिकति फन्डामेन्टल पनि हेर्छु भन्दाखेरि चाहिँ तपाईँले यहीँ तलको साइडमा छ यो फन्डामेन्टलमा गएर चाहिँ डिपिपिएस भन्ने छ, डिस्ट्रिब्युटेड प्रफिट, यसरी खोज्नुहोस्। यसरी खोजिसकेपछि तपाईँले सबैभन्दा चाहिँ हाइएस्ट डिस्ट्रिब्युटेड प्रफिट कुन कुन छ त्यो पार्टमा चाहिँ तपाईँले एउटा लेभलमा जान सक्नुहुन्छ। त्यो दुइटै पार्टमा चाहिँ एकदमै पोजिटिभ हुन्छ।
अर्को क्वेसन मैले लिन चाहेँ। गणेश दाहाल लेख्नुहुन्छ, हाल सेयर बजारको अवस्था हेर्दा बाहिर त माहौल बुम बुम देखिए पनि भित्रभित्र डुमडुम झैँ छ। बजारमा अझै ठुला खेलाडीले वा बिग ह्यान्ड्सले यो नियन्त्रणमै राखेको देखिन्छ। उनीहरूलाई मन लागे बजार माथि उठ्ने, नभए निरन्तर ओह्रालो लाग्ने परिस्थिति बनेको छ। पछिल्लो समयको उतार चढावले देखाउँछ कि बजार स्वतन्त्र रूपमा चलिरहेको छैन। सामान्य लगानीकर्ताले अनुमान गर्नै गाह्रो हुने अनिश्चित र अस्थिर वातावरण बनिरहेको छ। यस्तोमा हाम्रो रणनीति के हुन सक्छ भने अपरेटरले मात्र बजार चलाएको छ, यस्तोसँग चाहिँ बच्ने कसरी, एक दुईजनाको हातमा मात्र स्टक मार्केट किन जाने भन्ने जस्तो
होइन, मेनली स्टक मार्केट भनेको हरेक कन्ट्रीमा पनि काहीँ न काहीँ अपरेटर बिना चाहिँ अथवा ठुलो इन्भेस्टर बिना मार्केट माथि जाँदैन। त्यो चाहिँ अब हामी मात्रै पब्लिकले मात्रै खोज्छु भनेर हुँदैन। त्यो चाहिँ केही अपरेटर पनि चाहिन्छ अथवा केही ठुला इन्भेस्टरहरू पनि चाहिन्छ, अथवा ठुला इन्भेस्टर भनौँ अथवा अपरेटर भनौँ, जे पनि चाहिन्छ होइन। तर मेन कन्सर्न भनेको चाहिँ उहाँहरूले कन्ट्रोल गरेर मार्केट कन्ट्रोल हुने होइन। उहाँले कन्ट्रोल गर्ने भए त 7 महिना साइडवेज जाँदै जाँदैन थियो नि। जतिसुकै ट्राई गरे पनि के गर्नु खोजिरहेको छैन भन्दाखेरि चाहिँ 11 महिना लगभग साइडवेज जाँदै जाँदैन थियो।
11 महिना लगभग भनौँ।
भनेपछि मेनली भनेको चाहिँ यो जुन अहिलेको मोनिटरी पोलिसी आएको छ यो सबैभन्दा वेटेड हुन्छ कि वाच हुन्छ कि चाहिँ सबैले वाच गर्छन्। किन यो मोनिटरी पोलिसी भनेको चाहिँ मेन मोनिटरी पोलिसी हो जसले के गर्छ भन्दाखेरि चाहिँ एक वर्षको डाइरेक्सन तपाईँलाई दिन्छ, अथवा मार्केटको सेन्टिमेन्ट अथवा गभर्मेन्टको सेन्टिमेन्ट अथवा सबैको सेन्टिमेन्ट के दिन्छ भन्दाखेरि चाहिँ यो दिन्छ। भनेपछि सबैले वेट गर्ने भनेको चाहिँ यही मेन यही हो पोलिसी हो। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँले देखेको कारणले यो साइडवेज अथवा बाहिर माथि नजानुको कारण के त भन्दाखेरि पोलिसी लेभलबाट चाहिँ केही चाहिँ चेन्जेस नआएकोले गर्दाखेरि चाहिँ केही देखेको हो। अब अहिले तपाईँले हेर्दाखेरि चाहिँ किन तपाईँले पोजिटिभ मान्न सक्नुहुन्छ अथवा किन पोजिटिभ मान्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले त अब मोनिटरी पोलिसी पनि देखिसकेका छौँ।
होइन। मार्केटले एउटा मुभ पनि देखाइसक्यो भने देखाइसकेको छौँ, भनेपछि टेक्निकली नै एउटा प्रुफ गरिसकेको छ। फन्डामेन्टली पनि इकोनोमी पार्ट पनि जुन हिजो अस्ति पनि त इकोनोमी आएको हो, सबै इकोनोमीको पार्ट हेर्दाखेरि सबै पोजिटिभ नै छ, इन्ट्रेस्ट रेट डिक्लाइन नै छ, गभर्मेन्ट पोजिटिभ नै छ, सबै पार्टबाट पोजिटिभ हुँदाखेरि चाहिँ तपाईँ पनि के सोच्नुपर्छ भन्दाखेरि चाहिँ पोजिटिभै सोच्नुपर्ने हुन्छ। अब ठुलाले बढाओस् सानोले बढाओस् सँग सरोकार भएन, तर बिना ठुलाले के हुँदैन भन्दाखेरि चाहिँ मार्केट माथि जाँदैन। त्यही सँगै तपाईँले हिँड्नुपर्ने हुन्छ। त्यो सँगै हिँड्ने के गर्नुपर्छ, ह्याबिट चाहिँ बनाउनु पर्ने हुन्छ।
बनाउनुपर्छ भनेको ठुला सँगसँगै हिँड्ने, ठुला पनि साना सँगसँगै हिँड्दा रहेछन् होइन, नहिँड्दा अनि कसरी एक्लै त कसरी हिँड्न सक्छन् मार्केट।
हिँड्नै हुन्छ, ठुला सानो नहिँडिकन ठुला एक्लै त हिँड्नै सक्दैन नि। तर पनि सानोले पनि म चाहिँ एक्लै हिँड्छु भन्नु पाइएन, ठुलासँगै तपाईँले चाहिँ हिँड्नु सक्नुपर्छ।
अर्को क्वेसन मैले लिन चाहेँ, रन्जित ढकाल लेख्नुहुन्छ, मैले नेप्से ट्रेडिङको प्रिमियम फिचर लिएको छु, यसमा साताको र महिनाको भोल्युम अनुसार हिट म्याप भए बेस्ट हुने थियो भन्नुभयो।
यहाँ तल आउँदैछ त्यो चाहिँ यो फिचर चाहिँ जुन ऊ छ उहाँले भन्नुभन्दा अगाडि नै हामीले प्रिपेयर चाहिँ गरिसकेको हो। ल ल भोलि पर्सि नै तपाईँले योभन्दा मुनि चाहिँ उहाँले जुन कन्सर्न देखाउनु भएको छ त्यो भोल्युम मात्रै होइन, त्यो भोल्युमको हिटम्याप मात्रै होइन, के अरे यहाँ चाहिँ बाई भोल्युमको बाई टर्नओभरको राखिदिन्छौँ अनि ट्रान्जेक्सनको पनि राखिदिन्छौँ। अनि चाहिँ विकली सबै कुराहरू हामी योभन्दा मुनि चाहिँ राखिदिन्छौँ। त्यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ पर्फर्मेन्स वाइज तपाईँले कस्तो पर्फर्मेन्स भयो, विकली कस्तो भयो, 3 दिन कस्तो भयो, 5 दिन कस्तो भयो, एक हप्ता कस्तो भयो, एक महिना कस्तो भयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखिदिन्छौँ हामी।
अर्को क्वेसन लिन चाहेँ मैले, खगेन्द्र भट्टराई भन्नुहुन्छ, अहिलेको अवस्थामा कुन सेक्टरको अवस्था कस्तो छ, हामीलाई सबैको जानकारी गराइदिनुहोस् न भन्नुभएको छ। मेजरको जानकारी गराइदिने कि सबैको जानकारी गराइदिने?
अब एकछिन मैले त उहाँलाई चाहिँ यहीमा टाइम लिने भयो र सबै कन्सर्न प्रायः यहीँ सकिन्छ।
प्रायः यहीँ सकिन्छ हजुर।
जस्तै कि अब कसलाई चाहिँ राम्रो भन्ने, कसरी चाहिँ राम्रो लिने भन्दाखेरि चाहिँ मेनली तपाईँले हेर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। जस्तै क्यारेक्टर चेन्ज भन्छौँ हामी। क्यारेक्टर चेन्ज भनेको चाहिँ पहिले जस्तै कि पहिले कन्सर्नबाट चाहिँ के आउनु पऱ्यो भन्दाखेरि चाहिँ तल आउनुपर्छ, तल आएर जब माथि जान्छ नि यो भनेको चाहिँ क्यारेक्टर चेन्ज भन्छौँ। भनेपछि हरेकको तपाईँले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्जको चाहिँ या त नेप्सेको होस् या त इन्डेक्सको होस् छ कि छैन त्यो चाहिँ तपाईँले चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। ल म जाँदैछु ब्याङ्किङमा। ब्याङ्किङमा हेर्दाखेरि चाहिँ मैले यहाँ के देखेँ भन्दाखेरि चाहिँ यो पार्टमा चाहिँ योभन्दा मुनि आएको थियो। जस्तै हेर्ने भने यहीँ हेर्दाखेरि चाहिँ यसरी गयो अनि योभन्दा के आयो त मुनि आयो, मुनि आएर माथि गयो अनि फेरि तल आएर यो क्रस गरेको छ। भनेपछि यो पार्टमा के थियो भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज थियो क्या, यहाँ क्यारेक्टर चेन्ज भयो। भनेपछि ब्याङ्किङले पनि के गरिसक्यो भन्दाखेरि चाहिँ एउटा डाउन ट्रेन्डबाट चाहिँ के कन्फर्म गरिसकेको छ, अप ट्रेन्ड कन्फर्म गरिसकेको छ। त्यसै गरी हेर्नु माइक्रो फाइनेन्समा तपाईँले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा के थियो भन्दाखेरि चाहिँ जस्तै कि यो पार्टबाट हेर्ने भने योभन्दा मुनि, त्यसपछि फेरि गयो यहीँमा बस्यो र यसरी गइरहेछ भने तपाईँले क्यारेक्टर चेन्ज कहाँ हुन्छ माइक्रो फाइनेन्समा भन्दाखेरि चाहिँ यो पोइन्टलाई भयो, यो पोइन्ट भनेको चाहिँ यो क्यारेक्टर चेन्ज हो, यहीँ चेन्ज भएको हो। यहाँ फेरि पनि के गर्यो भन्दाखेरि चाहिँ यसले लिएर सपोर्ट भएको भने चाहिँ माइक्रो फाइनेन्स पनि के देखिन्छ, क्यारेक्टर चेन्ज भएकै मागेको छ।
क्यारेक्टर चेन्ज भइसक्यो।
विकास ब्याङ्कमा आयो भने तपाईँले हेर्ने भने लगभग यसरी तल गएको भनेको चाहिँ यो पोइन्ट हो, योभन्दा मुनि आएको पोइन्ट यो हो, माथि गएको छ र योभन्दा माथि जान खोज्दैछ भने लगभग विकास ब्याङ्कले कहाँबाट क्यारेक्टर चेन्ज गर्छ भन्दाखेरि यदि यो पोइन्टभन्दा माथि बस्छ भने मात्रै क्यारेक्टर चेन्ज गर्छ। भनेपछि विकास ब्याङ्कले अहिलेसम्म के गरेको छैन भन्दाखेरि क्यारेक्टर चेन्ज गरेको छैन। क्यारेक्टर चेन्ज गर्नलाई चाहिँ योभन्दा माथि बस्नुपर्छ अनि मात्रै यो केमा जान्छ भन्दाखेरि चाहिँ अप ट्रेन्डमा जान्छ भनेर विकास ब्याङ्क अहिले गइरहेछ, तर कन्फर्म चाहिँ गरिसकेको छैन। त्यसै गरी नेप्सेले भनौँ, नेप्सेले त हामीले अघि देखाइहाल्यौँ लगभग क्यारेक्टर चेन्ज भइसकेको छ। फाइनेन्सको पार्ट हेर्ने भने फाइनेन्सले चाहिँ क्यारेक्टर चेन्ज गरेको छैन, योभन्दा माथि बस्यो भने मात्रै के हुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। अनि चाहिँ यसरी चाहिँ तपाईँले माथि गएर तल आएको छ यो पोइन्टलाई चाहिँ तपाईँले लिने भने यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सको चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। भने चाहिँ फाइनेन्समा क्यारेक्टर चेन्ज भएको छैन, अहिलेसम्म डाउन ट्रेन्डमै छ। म्यानुफ्याक्चरिङले तपाईँले हेर्ने भने लगभग यो पोइन्टभन्दा माथि चाहिँ मात्रै के हुन्छ, क्यारेक्टर चेन्ज हुन्छ। अहिलेसम्म चाहिँ म्यानुफ्याक्चर पनि क्यारेक्टर चेन्ज भएको छैन। इन्भेस्टमेन्टले तपाईँले हेर्दाखेरि चाहिँ यो डाउन फ्रेममा तपाईँले हेर्दाखेरि चाहिँ यदि योभन्दा माथि बस्छ भने चाहिँ स्ट्रङली तपाईँले चाहिँ इन्ट्री भन्छौँ हामी, योभन्दा माथि बस्यो भने त्यो पनि के हो त भन्दाखेरि चाहिँ यहाँदेखि माथि मात्रै चाहिँ सर्ट टाइममा क्यारेक्टर चेन्ज हुन्छ। नन लाइफमा तपाईँले हेर्ने भने लगभग क्यारेक्टर चेन्ज भएको छैन, योभन्दा माथि बस्नु पऱ्यो अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज भएको छ अनि मात्रै अप ट्रेन्डमा जान्छ। लाइफमा तपाईँले हेर्ने भने लगभग योभन्दा माथि बस्नु पऱ्यो अनि मात्रै के हुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। लाइफले पनि लगभग अहिले गर्न खोजिरहेछ तर भइसकेको छैन। अदरमा हेर्ने भने अदरको पनि यो पोइन्ट हो जुन चाहिँ यसले कन्फर्म गरेको छैन भने योभन्दा माथि जाने बित्तिकै मात्रै के हुन्छ एउटा क्यारेक्टर चेन्ज हुन्छ भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। होटलमा तपाईँले हेर्ने भने क्यारेक्टर पहिले नै चेन्ज गरिसकेको हो, तर अहिले चाहिँ के गर्छ भन्दाखेरि यो सपोर्टमा आएर बसिरहेछ भने एउटा अप ट्रेन्डमै छ भने तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। हाइड्रोले पनि उहिले क्यारेक्टर चेन्ज गरिसकेको हो, अहिले हेर्ने भने यो हाइड्रोमा छ र हाई लोभन्दा माथि यसरी माथि जान्छ भने यो पनि के हो त भन्दाखेरि चाहिँ एकदम राम्रो पार्ट हो र यसले अगाडि नै के गरिसक्यो भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज भइसकेको छ र ट्रेडिङको त तपाईँले एउटा जम्मा दुईवटा स्टक छ भनेपछि ओभरअल हेर्दाखेरि चाहिँ हामीले जुनलाई क्यारेक्टर चेन्ज भन्यौँ यो भिडियोमा अहिले त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदमै best index banking, micro finance, hydro अझै थरी छ, होटल
Banking, micro finance, hotel, hydro, लगभग 4-5 वटा इन्डेक्स चाहिँ राम्रै देखियो अहिले लगानी गर्ने।
चाहिँ एकदमै चाहिँ राम्रो जुन चाहिँ क्यारेक्टर चेन्ज भइसकेको छ तिनीहरूमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ कसरी हुन्छ तपाईँले बाई गर्दै जानुहोस्।
बुलको अबको फेज कस्तो हुन्छ र सेक्टर रोटेसन कस्तो हुन्छ, कुनले लिड गर्छ भनिदिनु न भन्नुभएको छ।
होइन, सेक्टर लिड बुलको त मैले बारम्बार एउटै कुरा मात्रै भनिरहेको छु। हरेक भिडियोमा मैले के भन्छु भन्दाखेरि चाहिँ ट्रस्ट हुँदैन, अहिले तपाईँहरूलाई ट्रस्ट लाग्दैन, तर मैले सुरुदेखि भनेको छु बिना ब्याङ्किङ 3000 गर्दैन, 3200 गर्दैन। ब्याङ्किङ जबसम्म लिड गर्दैन तपाईँले 3200 गर्दैन। भनेपछि अब लिड कसले गर्नु पऱ्यो त भन्दाखेरि ब्याङ्किङले गर्नु पऱ्यो। अनि ब्याङ्किङले गर्न खोज्दा नै अहिले तपाईँले चाहिँ सबैको साइकोलोजी के भएको छ, पोजिटिभ भएको छ।
पोजिटिभ भयो।
भनेपछि ब्याङ्किङ बिना त कुनै अप्सनै छैन, अप्सन छैन भने चाहिँ छैन छैन, त्यो बिना ब्याङ्किङले पोसिबलै छैन। भनेपछि ब्याङ्क नै एउटा जुन सेक्टर हो यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा लिड गर्नुपर्छ र एउटा बुलको के गर्छ भन्दाखेरि चाहिँ एउटा लिडमा पुर्याउन सक्छ।
होइन, यस्तो धेरैको क्वेसन के हुन्छ भने यसमा मेरो पनि एउटा क्वेसन राखिहालेँ। अघिल्लो बुलमा ब्याङ्किङ त्यति मजाले चलेन, चल्न त चले होइन, केही तुलनात्मक रूपमा बढेकै हो, तर अन्य सेक्टर जस्तो चलेन।
चलेन
त्योभन्दा अघिल्लो बुलमा ब्याङ्किङले पनि लिड गरे जस्तो देखिएको पनि थियो, धेरै राम्रो पर्फर्मेन्स पनि देखाएको थियो। अघिल्लो बुलमा नचलेको यो बुलमा पनि नचल्ने हो कि, अथवा अघिल्लो बुलमा नचलेको शक्ति सञ्चित गरेको छ अब यो बुलमा चल्ने हो कि भन्ने धेरैको अपेक्षा छ क्या। यो के रिलेसन केही हुन्छ?
होइन, रिलेसन भनेको पहिलेको बुलमा जुन इन्डेक्स चल्यो अर्को बुलमा चल्दैन। एउटा स्टार्ट चाहिँ गराउँछ तर इन्ड चाहिँ त्यो सेक्टरले गर्दैन, त्यो छुट्टै नै सेक्टर आउनुपर्छ जसले के गर्छ भन्दाखेरि चाहिँ बुलको लास्टसम्म लिड गर्छ। आधी बाटो डराउनै पऱ्यो, किन पहिलेको बुलको लिड गरेको छ भने त्यसको साइकोलोजी हुन्छ र त्यो अनुसारको चाहिँ एउटा बाटोसम्म लगिदिन्छ। पहिलेको पनि त हाइड्रोले लिड गरेको होइन नि त, ब्याङ्कले आधी बाटो पुर्याएर अनि आधी बाटोपछि चाहिँ अनि हाइड्रोले लिड गरेको त हो।
हाइड्रोले लिड भनेपछि अहिले पनि बाटो हाइड्रोले लिड गर्ने।
योचोटि पनि आधी बाटोसम्म त हाइड्रोले नै हो त। अहिलेसम्म तपाईँले देख्नुभयो भने त सबैको साइकोलोजी कहाँ छ त, हाइड्रोमै छ त। भनेपछि हाइड्रोको साइकोलोजी त छँदैछ, त्यो आधी बाटोसम्म त उसले पुऱ्याउनै पर्छ। अनि आधी बाटोसम्म पुऱ्याइसकेपछि अनि त्यसपछि लिड कसले गर्छ त, त्यसपछि हाइड्रो छुटेर अनि ब्याङ्क नै जाने हो।
सर, नो च्यानलले लेख्नुहुन्छ, how do you personally research and pick stock भन्नुभएको छ। व्यक्तिगत रूपमा कसरी स्टक छान्ने अनि आफै रिसर्च गरेर भन्दै हुनुहुन्छ। अघि पनि तपाईँले बताइहाल्नुभयो फन्डामेन्टली रूपमा।
होइन, अब मैले अहिले चाहिँ के भने भन्दाखेरि चाहिँ अघि सेक्टरलाई भने मैले होइन, सेक्टरलाई भनिसकेपछि जहिले पनि मैले दुईवटा तपाईँको पार्टमा हुन्छ, ट्रेडर पनि दुईवटा पार्ट हुन्छ, इन्भेस्टर पनि दुईवटा पार्ट हुन्छ। इन्भेस्टरको दुईवटा स्ट्राटेजी छ, ट्रेडरको दुईवटा स्ट्राटेजी छ। तपाईँ पहिले 72 घन्टे ट्रेडर हुने कि मोमेन्टम ट्रेड अथवा पोजिसन ट्रेड लिने, तपाईँले आइडेन्टिफाई गर्नुपर्छ फर्स्टमा। यो होइन कि मेरो स्ट्राटेजी चाहिँ यो छ, किन किन्नुभन्दा अगाडि नै तपाईँले म खातामा आउनु बित्तिकै बेच्ने या एउटा पोजिसन लिएर हिँड्ने। यदि तपाईँले खातामा आउने बित्तिकै बेच्नु छ भने फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ ट्रेन्ड आइडेन्टिफाई गर्छौँ। जहिले पनि डाउन ट्रेन्डबाट के हुन्छ अप ट्रेन्ड हुन्छ, अप ट्रेन्डबाट के हुन्छ डाउन ट्रेन्ड हुन्छ होइन। त्यसरी चाहिँ यो कन्फर्म गरौँ। यसले के गर्छ भन्दाखेरि चाहिँ यहाँ अघि जुन भनेको थियो हामीले क्यारेक्टर चेन्ज गरौँ, यसले यहाँ अब चेन्ज गरिसकेपछि या त क्यारेक्टर चेन्ज गरेको बेला किन्नुहोस् फर्स्टमा, सबभन्दा बेस्ट चाहिँ के हो त भन्दाखेरि क्यारेक्टर चेन्ज भएकै बेला किन्नु चाहिँ एकदमै बेस्ट हो। होइन सक्नु भने के गर्छौँ भन्दाखेरि चाहिँ हामीले योभन्दा मुनि फेरि हाई लो बनाउन आउँछ। बिना हाई लो तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ कुनै पनि स्टक्स किन्दै नकिन्नुहोस् भन्छौँ हामी। हाई लो चाहिँ आउनै पऱ्यो। जस्तै हाई लो बनाएर अब वान क्यान्डलले बाई दिन्छ भने यहाँ के गर्नुहोस्, वान क्यान्डलले बाई गर्नुहोस्। अनि अर्को भनेको चाहिँ सेल भनेको चाहिँ जब हायर हाईमा पुग्छ नि, यो हायर हाई हायर हाईमा पुगेर ब्रेकआउट भन्छ र अरू इन्ट्री गर्छ। तपाईँ यतिखेर के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो स्टक्सहरू चाहिँ सेल गर्नुहोस्। यदि माथिको रेजिस्टेन्स ब्रेक गर्छ भने म कहिले पनि के गर्दिनँ भन्दाखेरि चाहिँ तपाईँले बाई गर्नेतिर जानु भएन। यदि तपाईँ कुन ट्रेडर हो, 72 घन्टे ट्रेडर हो भने, होइन भने तपाईँले चाहिँ मोमेन्टम ट्रेड अफ पोजिसन हो भने जहिले पनि ट्रेन्ड अप ट्रेन्ड भएपछि फेरि तल आउँछ, फेरि के गर्छ माथि जान्छ, फेरि तल आउँछ माथि जान्छ भनेपछि जबसम्म यो इमिडिएट हाई लो ब्रेक हुँदैन, यो हाई लो ब्रेक हुँदैन, यो हाई लो ब्रेक हुँदैन, अर्को हाई लो ब्रेक हुँदैन, तबसम्म म के गर्छु भन्दाखेरि चाहिँ कुनै पनि स्टक सेल गरेर बस्दिनँ, होल्ड गर्छु। त्यो भनेको पोजिसन ट्रेडर हो। अब तपाईँ कुन ट्रेडर हो तपाईँ आइडेन्टिफाई गर्नुहोस् अनि त्यही अनुसारले रिसर्च गर्नुहोस्, त्यही अनुसारले तपाईँले के गर्नुहोस् भन्दाखेरि स्टकको चाहिँ सेलेक्सनको तपाईँले वे आउट तपाईँले छुट्याउनुपर्छ।
सन्दीप सर, म अर्को प्रश्न लिन चाहेँ। वीरेन्द्र पोखरेल लेख्नुहुन्छ, सन्दीप सर नमस्ते। हाम्रो मार्केट क्याप गणना विधि 100 रुपियाँको प्रमोटर सेयरलाई आजको दोस्रो बजारको मूल्यमा हिसाब गरेर जिडिपीसँग तुलना गर्ने गरिन्छ।
यसले लगानीकर्ताहरूमा एउटा मनोवैज्ञानिक भ्रम र अनावश्यक डर पैदा गरिरहेको हुन्छ। यो संशोधन हुने सम्भावना के छ? सम्भावना छ भने किन ढिलाइ भइरहेको छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
उहाँले उठाउनु भएको प्रश्न चाहिँ मार्केट क्याप टु जिडिपी, यो भनेको वारेन बफेटको इन्डिकेटर हो जसले चाहिँ संसारभरि बढी युज गरेको देखिन्छ। उहाँले हाम्रो गणना विधि चाहिँ राम्रो छैन भनेको इक्जाम्पल चाहिँ बिबिसीको इक्जाम्पल लिन्छौँ हामी। बिबिसीको पब्लिक सेयर कति छ? लगभग 1-2% पनि छैन।
1% पनि छैन।
अनि बाँकी रहेको 99% कुन हो? Promoter share.
Promoter छ,
र बाहिर के गर्छ भन्दाखेरि चाहिँ यदि क्यापिटलाइजेसन काउन्ट गर्दाखेरि चाहिँ पब्लिक सेयर इन्टु एलटिपी गरेर मार्केट क्याप क्यालकुलेसन हुन्छ। यहाँ चाहिँ के भयो भन्दाखेरि पब्लिक र प्रमोटर दुइटै जोडेर 100को जतिको छ सबैको के गर्यो भन्दाखेरि चाहिँ उसले क्यालकुलेसन गर्यो भनेपछि प्रमोटर सेयरमा को इम्प्याक्ट जाँदैन सेकेन्डरी मार्केटमा, पब्लिक सेयरको जुन ट्रेडेबल सेयर हो त्यसको मात्रै के गर्छ भन्दाखेरि चाहिँ इम्प्याक्ट जान्छ। उहाँले भन्नु खोजेको कुरो ठिक हो। उहाँले के भन्नु भन्दाखेरि चाहिँ यो गणना विधि नै के छ भन्दाखेरि चाहिँ हाम्रो मिस्टेक छ। हामीले गन्दाखेरि त्यो 1% इन्टु एलटिपीबाट मार्केट क्याप निकाल्ने हो र अहिलेको मानिदिएपछि त ऊ गलत हो भनेपछि अहिलेको हेर्ने भने जस्तै कि हाम्रो जिडिपी भनेको 61 खर्बको जिडिपी छ, मार्केट क्याप लगभग लगभग तपाईँले हेर्ने भने 48-50 यही वरपर, अब एक्ज्याक्ट डाटा त मलाई अहिले मार्केट क्यापको चाहिँ छैन, तर पनि मैले भनेको चाहिँ यो जुन मार्केट क्यापको गणना विधि छ त्यही विधि नै के त भन्दाखेरि चाहिँ प्रब्लमेटिक छ र यसलाई सोल्युसन गर्नु भनेको चाहिँ धितोपत्रले हो, धितोपत्र बोर्डले हो।
तर 100% मानिदिएपछि त हाई क्याप।
र यसमा पनि युएसको पोलिसी लाउने कि के अरे इन्डियाको पोलिसी लाउनेमा डिबेट छ अहिले चाहिँ। अहिले जुन पोलिसी भइरहेछ त्यो भनेको चाहिँ युएसको पोलिसी हो र उहाँले भन्न खोज्नुभएको कहिले रिभाइज हुन्छ त्यो चाहिँ इन्डियाको पोलिसी हो। भनेपछि दुईवटा चाहिँ कन्ट्राडिक्ट छ त्यो पोलिसी चाहिँ। अब कताको ल्याउने भन्दाखेरि
तर धेरै प्रश्न उठेको छ, सम्भवतः चेन्ज होला।
चेन्ज होला, चेन्ज गर्नु पर्यो। आखिर एउटा भोलि गएर चाहिँ अहिले त के फरक पर्दैन, अहिले त तपाईँले मार्केट क्याप जिडिपी कसैले भनेको सुन्नुहुन्न। यदि मार्केट बढ्दै बढ्दै गयो 3200 4000 भने ए मार्केट क्याप जिडिपी 100% आयो, 95% आयो, 100 एबभ गयो, अब चाहिँ रिस्क हाई भयो भनेर चाहिँ बोल्ने धेरै हुन्छन्। र उहाँले त्यो बोल्दाखेरि चाहिँ कम्तीमा मार्केट क्याप नै घट्यो भने त बोल्नेको के अरे बुझो के भन्छ नि त्यो टालिन्छ भनेर चाहिँ उहाँले लिनुभएको। उहाँको क्वेसन जायज छ, एकदम राम्रो क्वेसन छ।
सन्दीप सर, अर्का लगानीकर्ताको प्रश्न छ, सेयर मार्केटदेखि फाइनेन्सियल फ्रिडम हुनलाई के के गर्नुपर्छ साना लगानीकर्ताले भन्नुभएको छ। अलिकति प्रश्न भनेको सेयर मार्केटमा लगानी गरेर यता आफ्नो पर्सनल लाइफ चाहिँ कसरी सहज चलाउन सकिन्छ भन्न खोज्नु भएको हो कि?
होइन, यस्तो हो, उहाँले भन्नु खोजेको चाहिँ जस्तै कि सेयर मार्केटमा टु वे मार्केट छैन, वान वे मार्केट मात्रै हो। घट्दाखेरि चुप्प लाएर बस्नुपर्छ, कमाउँछु भनेर फेरि उफ्रेर किनिहाल्नु पनि हुँदैन, किन भन्दाखेरि डाउन ट्रेन्ड मार्केट हुन्छ, केही सर्टेन टाइममा बस्नुपर्छ। भनेपछि कन्टिन्युसली फाइनेन्सियल फ्रिडम हुन एकदमै गाह्रो हुन्छ कि स्टक मार्केटमा चाहिँ। अब त्यो कहिलेसम्म फ्रिडम आउला भने जबसम्म टु वे आउँदैन तबसम्म चाहिँ कन्टिन्युसली फ्रिडम चाहिँ फाइनेन्सियल फ्रिडम दिन सक्दैन स्टक मार्केटले। ऊ आउँदाखेरि झ्याप्पै आउँछ, फेरि ब्लक हुन्छ, फेरि बस्नुपर्छ, फेरि चाहिँ हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ आफ्नो फाइनेन्सियल ब्यालेन्सिङ चाहिँ मिल्दैन स्टक मार्केटबाट। त्यही भएर स्टक मार्केटबाटै आउँदाखेरि चाहिँ के आउनु पऱ्यो, अर्को स्टक एक्सचेन्ज आएर चाहिँ अर्को प्रडक्ट के गर्नुपर्छ, आउनुपर्छ। अनि मात्रै हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहीमा बेस्ड भएर चाहिँ तपाईँले चाहिँ एउटा अर्निङ गर्न सक्नुहुन्छ, एउटा लेभलको तपाईँले अर्निङ गर्न सक्नुभयो र कन्टिन्युस बस्न सक्नुहुन्छ कि त्यतिखेर चाहिँ। अहिले चाहिँ लगभग लगभग तपाईँले त्यो चाहिँ पोसिबल नहुने कुरा हो, त्यो चाहिँ पोसिबल हुँदैन, त्यो चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
पोसिबल त अब कतिले गर्लान् तर पनि धेरै गाह्रो हुन्छ, त्यो चाहिँ गाह्रो हुन्छ।
नयाँलाई चाहिँ गाह्रो हुन्छ। अर्का लगानीकर्ताको प्रश्न छ, कुनै स्टकको प्राइस मूल्य बढेर घट्न थालेपछि कति घट्छ कसरी थाहा पाउने? एक्जाम्पल दिएरै गर्न सकिन्छ।
होइन, अब यस्तो हो, जस्तै कति घट्छ भन्दाखेरि त तपाईँले फिबोनाचीकै हो होइन, कति बढ्छ र कति घट्छ भन्दाखेरि चाहिँ जहिले पनि हामीले यसरी फिबोनाची तान्छौँ भने 0.61 दुई तिनवटा हुन्छ, एउटा त 0.382 र 0.618 अनि 1.618, त्यो दुईवटा पोइन्ट हुन्छ जुन चाहिँ 0.618 भनेको गोल्डन रेसियो हो, 1.618 भनेको पनि गोल्डन रेसियो हो। भनेपछि यो दुईवटा पोइन्टलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हेरेर कतिको टार्गेट कति आउँछ भनेर त्यो अनुसारको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो फिबोनाची नै हो, फिबोनाची नम्बरको चाहिँ 0.618 गोल्डन रेसियो अनि 1.618 भनेको अर्को गोल्डन रेसियो। त्यो दुईवटा चाहिँ रेजिस्टेन्स पनि हेर्नु, रेजिस्टेन्स 1, रेजिस्टेन्स 2, सपोर्ट 1 र सपोर्ट 2 भन्ने हुन्छ त्यो चाहिँ।
अर्का लगानीकर्ताको प्रश्न छ, चाहेको जति नाफा भएपछि जिरो इन्भेस्टमेन्टमा जानु ठिक हुन्छ कि पुरै किताब बेचेर घटेपछि फेरि किन्नु ठिक हुन्छ भन्नुभयो।
अब यसमा चाहिँ बुल र बियरकोमा हेर्ने भने हामी 80-20 भन्छौँ, 100% एन्ट्री गर्नुहोस् बुलबारे, त्यसपछि अनि फेरि बियर आउँदाखेरि चाहिँ 80% एक्जिट गर्नुहोस् र 20% मात्रै राख्नुहोस् भन्छौँ। त्यो चाहिँ लङ टर्ममा हो, बुल र बियरको कन्फर्मको कुरा हुन्छ। ट्रेडरलाई तपाईँले हेर्ने भने कसैले के गर्छन् भने तपाईँले प्रफिट आउने बित्तिकै सबै बेच्दिनँ, एउटा सर्टेन चाहिँ पर्सेन्ट बेच्छु, 50% बेच्छु अथवा 60% बेच्छु भन्ने आफ्नो स्ट्राटेजी सेट गर्नुहुन्छ। कतिले होइन म सबै बेच्छु अनि त्यसपछि फेरि हायर लो आउँछ त्यतिखेर किन्छु भनेपछि ट्रेडरको त आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। इन्भेस्टरको चाहिँ 80% एक्जिट बियरमा, इन्ट्री चाहिँ 100% इन्ट्री गर्नुपर्ने हुन्छ होइन। बुल र बियरको स्ट्राटेजी हुन्छ। ट्रेडरको चाहिँ आफ्नै आफ्नै स्ट्राटेजी कहीँ कसरी सेट गरेर आउँछ, त्यो स्ट्राटेजी तपाईँले आफैले आफूलाई डिफाइन गर्ने हो।
हुन्छ, म अर्का लगानीकर्ताको प्रश्न लिन्छु। एउटा डिमेट अकाउन्टबाट दुईवटा टिएमएस चलाउन सकिन्छ सकिँदैन भन्नुभएको छ, यो त सकिँदैन नि।
त्यो त सकिँदैन, एउटै अघिल्लो पनि आएको हो।
अघिल्लो प्रश्न
त्यो एउटा डिमान्डबाट दुईवटा डिमान्ड खोल्नुहोस्, दुईवटा टिएमएस युज गर्नुहोस्, केही फरक परेन, दिएको छ,
दुईवटा टिएमएससम्म खोल्न दिएको छ, तर डिमेट अकाउन्ट पनि दुइटै हुनुपर्छ।
दुइटै हुनुभयो।
के छ र दुइटै अकाउन्ट खोल्नलाई त होइन सर? अर्को क्वेसन लिन चाहेँ मैले सर, मौद्रिक नीति हेर्दा कुन सेक्टरले लिड गर्छ होला सर भनेर सोध्नु भएको छ।
मोनिटरी पोलिसीले लगभग सबै सेक्टरलाई समेटेको छ। मैले अघि नै भने ब्याङ्किङलाई पनि समेटेको छ, विकास ब्याङ्कलाई पनि समेटेको छ, फाइनेन्सलाई पनि समेटेको छ, इभन माइक्रो फाइनेन्सले पनि समेटेको छ। र इन्ट्रेस्ट रेट डिक्लाइन भनेको पोलिसी रेट, जब इन्ट्रेस्ट रेट जुन पोलिसी रेट घटाएको छ त्यो इन्ट्रेस्ट रेट पनि डिक्लाइन भने चाहिँ हाइड्रो पावरलाई पनि सपोर्ट गर्छ इन्डाइरेक्टली, किनभने इन्ट्रेस्ट रेट घट्नु भनेको चाहिँ डाइरेक्टली चाहिँ फाइनेन्सियलमा हिट हुनु भनेको हाइड्रो पावरलाई हो, होटललाई हो, अदर सेक्टरलाई हो। मान्छे नहिट हुने त कुनैलाई छँदै छैन, डाइरेक्टली होस् इन्डाइरेक्टली होस् सबैले के गर्छ भन्दाखेरि चाहिँ हिट गर्छ।
अर्को क्वेसन छ, सायद यसको एन्सर त आइसक्यो होला, तर म क्वेसन पढेँ केही फरक छ कि अलिक लामो छ। नमस्कार, मौद्रिक नीति सार्वजनिक भएको धेरैका धेरैका विचार सुनिए, पत्रिकाहरूमा आफ्नै तरिकाले व्याख्या गर्दैछन्। तपाईँको विचारमा निष्पक्ष रूपमा भन्नुपर्दा नीतिगत रूपमा यो भन्दा खुकुलो नीति नै आवश्यक थियो त हाम्रो बजारलाई, अथवा यो एउटा सन्तुलनमा आएको मौद्रिक नीति हो? कृपया सिधा उत्तर दिनुहोला।
होइन, यो चाहिँ सन्तुलनमै हो, न एकदमै खोक्लो बनाएको छ। खोक्लो बनाउने हो भने त धेरै कुराहरू पनि खोल्न सक्थ्यो। एकदमै सन्तुलन ब्यालेन्सको चाहिँ मौद्रिक नीति आएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले न एकदमै टाइट छ न एकदमै लुज छ, एकदमै ब्यालेन्स वेबाट चाहिँ मोनिटरी पोलिसीको लागेको देखिन्छ। अनि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ सबै प्यारामिटरले चाहिँ राम्रै हो भनेर हामी मान्छौँ।
सर, मैले अर्को क्वेसन लिएँ। सेयर बजारमा मैले प्रवेश गरेको धेरै समय भएको छैन, अनि मैले ट्याक्सेसनको बारेमा अलिक थोरै नलेज छ। एक नम्बरमा उहाँले सोध्नुभयो फेरि, मैले सेकेन्डरी मार्केटमा बाई गर्दा ट्याक्स तिर्नु पर्दैन, तर त्यही सेयर सेल गर्दा नाफा वा नोक्सानको अवस्थामा कसलाई कति ट्याक्स तिर्नुपर्छ भनेर सोध्नु भएको
अब यो त तपाईँले इन्भेस्टर र ट्रेडरको त हो, कति छ 5% र के अरे 7.5%को
छ। 7% अनि ब्रोकर कमिसन केही गर्दा थोरै मात्रै छ।
ब्रोकर कमिसन त्यही हो। जो बायर हुन्छ त्यसलाई लागेन, सेलरलाई लाग्यो। तपाईँले पनि सेल गर्नु भने प्रफिट छ भने प्रफिटमा लाग्यो, त्यही सिजिटी ट्याक्स नै हो नि,
त्यो क्यापिटल गेन ट्याक्स चाहिँ सेलरलाई लाग्यो, बायरलाई लागेन, तर अरू त ब्रोकर कमिसनहरू त सेम सेम त भयो।
बायरलाई लागेन, बायरले सेम सेम भयो, त्यो गर्नै पर्छ।
अर्को क्वेसन, अनि मैले राइट सेयरका लागि एप्लाई गर्दा मानौँ कुनै स्टकको सेयर मसँग बुक क्लोजिङको मिति 25 गते रहेको छ भने त्यो दिनसम्म मसँग कम्पनीको कुनै 100 युनिट रहेको थियो, तर त्यही दिन मैले सेल गरिदिएँ भने के मैले त्यो राइट सेयर एप्लाई गर्न सक्छु भनेर सोध्नुभयो।
बुक क्लोजको दिनसम्म त होल्ड गर्नै पऱ्यो नि, त्यो दिन सेल गर्नु त सक्यो,
बुक क्लोजको पछि सेल गर्नुभयो भने चाहिँ तपाईँको आयो
भयो भने पाइयो। त्यो दिन गऱ्यो भने त प्राइस एडजस्ट भएको भएपछि होल्ड गर्नु पऱ्यो त्यो दिन, अनि मात्रै पाउनु, नत्र पाउनुहुन्न।
त्यो दिन। अर्को क्वेसन लिन चाहेँ मैले। सर नमस्ते, ब्याङ्किङ सेक्टर किन्ने बेला हो, किन्ने बेला हो, अहिले एक साल राख्दा कति प्रफिट चाहिँ आकलन गर्न सकिन्छ भनेर सोध्नु भएको छ ब्याङ्किङ सेक्टरमा।
होइन, ब्याङ्किङ सेक्टर अहिले क्यारेक्टर चेन्ज भएको सेक्टर हो, अपट्रेन्ड कन्फर्म गरिसकेको सेक्टर हो। त्यसले गर्दाखेरि चाहिँ हामी ब्याङ्किङ सेक्टरलाई चाहिँ प्रायोरिटाइज गर्नुहोस्। सबै पार्टले चाहिँ पोलिसीहरूदेखि लिएर सबै ब्याङ्किङ सेक्टरमा चाहिँ कन्सर्न भएकोले चाहिँ एउटा लेभलमा इन्क्रिज हुन्छ र राम्रै चाहिँ ग्रोथ हुन्छ भन्ने एजम्सन गर्नुहोस्। अब कति के पर्सेन्टेज त एकै नै तोकेर भन्न सकिँदैन, तर एउटा ग्रोथ चाहिँ हुन्छ।
अर्को क्वेसन छ, साँडेलाई एकैचोटि छाडा छोड्नु हुँदैन नत्र खतरा नै हुनसक्छ भनेर हाँस्नु भएको छ उहाँ, खुसी देखिनु भएको छ, किनकि यो धेरै खुल्ला गएर मौद्रिक नीतिले भनेर होला। क्याप 15देखि 25सम्म पुग्यो भनेर एज केही सबैको जय होस् भन्ने टाइपले उहाँले क्वेसन गर्नुभएको छ। सबै एकैचोटि साँडेलाई चाहिँ छाडा छोड्दाखेरि बढी बुर्कुसी भएको छ कि भन्ने उहाँको
छोडेको चाहिँ कहाँ छ त, 11 महिनासम्म त खोरमै नै राखेको छैन त, बाँधेको बाँधै छ 11 महिना, के अरे 11 महिना भइसक्यो।
बाँधेको बाँधै।
अब 11 महिनासम्म बाँधेको भने कति कोसमोकोस हुन्छ साँडेलाई, अनि छोड्ने बित्तिकै त अनि त्यसै पनि उफ्रिने भइहाल्ने, उफ्रिन्छ नि त्यो त कुन ठुलो कुरो हो।
अर्को क्वेसन छ, एउटा परिवारमा 4 जना छन् भने 25 × 4 100 करोड सेयर लोन लिन पाइने कि नपाइने हो भनेर।
त्यही अघि भने त मैले, कन्सर्न चाहिँ के हुन्छ भने
होइन, एउटा परिवार पनि सोध्नुभयो क्या उहाँले, जस्तै तपाईँ हुनुभयो, तपाईँको छोरा भयो, तपाईँको श्रीमती हुनुभयो, तपाईँको बुवा हो, एकल परिवार, त्यो पनि पाएन।
एकल हो नि त त्यो, एकल परिवारको त 25 मात्रै भयो नि, पाएन।
पाएन।
एकलको चाहिँ 25 मात्रै हो, त्योभन्दा बढी पाएन। एउटा फ्यामिलीबाट 25 करोड भयो त्यो। अब फेरि अरू यो अर्को डाइरेक्टिभमा चाहिँ अब त्यो चेन्ज भएर आउँछ भने मलाई थाहा भएन, तर अहिलेसम्म देख्दाखेरि चाहिँ त्यो 25को चाहिँ एका घर परिवार भनेर।
सर, म अर्को क्वेसनतर्फ केन्द्रित हुन चाहन्छु। बाई अर्डरमा लाखौँ किता देखिन्छ र सेल अर्डरमा हजारौँ किता देखिन्छ, त्यही पनि मार्केट प्राइस घटिरहेको हुन्छ, किन होला भनेर सोध्नु भएको छ।
अनि यो फेक डिमान्ड हो, फेक डिमान्ड र फेक सप्लाई चाहिँ पहिले युज गर्छौँ धेरैले। अहिले चाहिँ तपाईँले डिमान्डभन्दा पनि बढी भोल्युममा ट्रान्जेक्सन छ कि छैन भनेर हेर्नु पऱ्यो, र विथ भोल्युम ट्रान्जेक्सन भएको छ भने चाहिँ बेटर भयो, खालि डमी मात्रै देखाएको छ भने त्यो चाहिँ बेटर भएन।
अर्को क्वेसनतर्फ म केन्द्रित हुन चाहन्छु। सर नमस्कार, माइक्रो फाइनेन्सलाई 15% डिभिडेन्डको क्याप राष्ट्र ब्याङ्कले के कारणले लगाएको थियो? डिभिडेन्ड धेरै दिँदा यसले के असर गर्न सक्थ्यो वा के कुराको जोखिम देखेको थियो त्यति बेला? त्यो तत्कालीन निर्णयले यो अवधिमा माइक्रो फाइनेन्समा के कस्तो फाइदा पुग्यो अथवा बेफाइदा भयो? फाइदा पुग्यो मात्रै भन्नुभएको छ, तर मैले चाहिँ त्यसमा बेफाइदा पनि सोधिदिएँ।
होइन, जस्तै कि त्यो क्याप लगाएको रिजन चाहिँ माइक्रो फाइनेन्स चाहिँ अझै स्ट्रङ होस् भनेर क्याप लगाएको हो एक्ज्याक्टमा हेर्दाखेरि चाहिँ। किन भन्दाखेरि चाहिँ धेरै डिभिडेन्ड नदिइकन डिभिडेन्ड दिँदाखेरि चाहिँ बढी जसो चाहिँ रिजर्भमा जाओस्, रिजर्भमा जाँदाखेरि चाहिँ माइक्रो फाइनेन्स स्ट्रङ हुन्छ भनेर गरेको। तर त्यो जतिखेर क्याप लगायो त्यो क्याप पछि चाहिँ डिभिडेन्ड क्यापेसिटी नै भएन क्या माइक्रो फाइनेन्सको, भनेपछि त्यो युजलेस भयो, कुनै पनि नलागेको नि त्यो बाँड्न सक्दैन थियो, लगाएको भए पनि त्यो बाँड्न सक्दैन थियो। भनेपछि त्यो 15 भन्दा चाहिँ त्यतिखेर त्यो क्यापेसिटी नै थिएन जतिखेर चाहिँ यो पोलिसी आयो। भनेपछि यसले लाउँदा नलाउँदा कुनै फरक परेन, तर अब जुन दिने क्यापेसिटी इन्क्रिज छ भने यतिखेर चाहिँ रोक्नु हुँदैन, यतिखेर चाहिँ के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ छोड्नुपर्छ भनेर गयो भने चाहिँ पहिले लाउँदाखेरि पनि कम्पनी स्ट्रङ होस् भनेर लगेको, तर नलाउँदा पनि दिन सक्ने क्यापेसिटी थिएन। अहिले चाहिँ के भयो त भन्दाखेरि एउटा क्यापेसिटी छ भने अहिले छोड्दाखेरि त के भयो त भन्दाखेरि एउटा लेभलमा चाहिँ इन्भेस्टरले पनि पाओस् भन्ने हिसाबले चाहिँ त्यो पोजिटिभै देखिन्छ, नेगेटिभ देखिँदैन।
अर्को क्वेसन लिन चाहेँ मैले, कुन म्युचुअल फन्डको कति प्रतिशत बोनस क्षमता छ? टप 5 बोनस दिन सक्नेहरू कुन कुन हुन सक्छन् होला? कसरी थाहा पाउने? सूत्र दिएर सिकाइदिनुहोस् न प्लिज भन्नु।
ल, यो चाहिँ नेप्से अल्फामा छ, हाम्रो सिस्टममा चाहिँ त्यो म्युचुअल फन्डको चाहिँ राखेको छैन, राख्दैछौँ। नेप्से अल्फामा जानुहोस् र अल्फामा गइसकेपछि तपाईँले यहाँ म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने छ, यहाँ गइसकेपछि तपाईँले डिभिडेन्ड भन्ने छ र डिभिडेन्डमा क्लिक गर्नु भने यहाँ सबैभन्दा हाइएस्ट डिभिडेन्डको क्लिक गर्नुहोस् भने चाहिँ PRSF चाहिँ 21.45%को डिभिडेन्ड क्यापेसिटी छ। त्यसै गरी हिमालयको चाहिँ 19% र त्यसै गरी NMB सुलभको चाहिँ 14.93% छ, जुन चाहिँ 14 भएको थुप्रै छ, 12भन्दा माथिको त 10भन्दा माथिको तपाईँले के गर्नु सक्नुहुन्छ भने रोज्न सक्नुहुन्छ नि। यो लिस्टेड छ, यो लिस्टेडमा तपाईँले हेर्न सक्नुहुन्छ सबभन्दा डिभिडेन्ड भएको क्यापेसिटी भएको चाहिँ म्युचुअल फन्डको पार्टमा चाहिँ।
अर्को क्वेसन लिन चाहेँ म, माइक्रो फाइनेन्स सेक्टर कहिल्यै नबढ्ने हो गुरु भनेर सोध्नु भएको।
होइन, माइक्रो फाइनेन्सले अहिले क्यारेक्टर चेन्ज गरिसकेको छ र सबै पार्टबाट पोजिटिभ नै छ भने चाहिँ अब मौद्रिक पनि पोजिटिभ छ भने चाहिँ हिजो अस्ति जति प्यानिक हुनु अब चाहिँ त्यो प्यानिक हुनु पर्दैन र केही पोजिटिभ तपाईँले भेट्नुहुन्छ।
मौद्रिक नीति पनि पोजिटिभ छ। कस्ता माइक्रो फाइनेन्समा कस्ता क्याप भएका कम्पनी चल्लान् सर? मेरो प्रश्न यो चाहिँ।
फन्डामेन्टल राम्रो भएको जस्तै अहिले डिस्ट्रिब्युटेड बढी भएको चाहिँ तपाईँले यसरी नै हामीले हेर्दाखेरि यहाँ जानुहोस् र माइक्रो फाइनेन्समा जानुहोस्। माइक्रो फाइनेन्समा गइसकेपछि तपाईँले हाई डिस्ट्रिब्युटेड प्रफिट भएको रोज्नुहोस्, जस्तै सिबिएल भयो, युएनएलबी भयो, जेबिएलबी भयो, एसकेबिबिएल भयो, एसएलबिएल, यिनीहरू भनेको चाहिँ हाई डिस्ट्रिब्युटेड प्रफिट भएको। भोलि गएर डिभिडेन्ड बाँड्यो भने पनि कसले को चाहिँ धेरै बाँड्छ भन्दाखेरि यिनीहरूले धेरै बाँड्ने भएको, टाइम पनि आउँदैछ, त्यतिखेर चाहिँ रोज्नुहोस् यसरी नै।
फेरि डिभिडेन्डको टाइम पनि आउँदैछ। अर्को प्रश्नतर्फ म केन्द्रित हुन चाहन्छु। 15 मिनटको औसत गणना भएपछि मार्केट बन्द भएको 30 मिनटपछि मेरो सेयरमा त्यो दिनको नाफा वा घाटाको जम्मा रकम नै मिल्दैन, किन होला भन्नुभयो।
अब त्यो एभरेज छ, एभरेजको चाहिँ गर्दाखेरि कुनै बेला त्यो एपिआई प्रब्लम भएर हो, नत्र भने चाहिँ ल डाटा रिफ्रेस हुँदाखेरि त मेरो सेयर पनि रिफ्रेस हुनुपर्ने हो। यो चाहिँ अब सिस्टमको प्रब्लम होला, त्यो तपाईँ हामीले चाहिँ भनेर मिल्दैन। तर पनि जुन एभरेज छ त्यो एभरेजको प्राइसको चाहिँ त्यो एपिआई सेपिआई केही बिग्रेको होला अनि मात्रै चाहिँ हुँदैन, तर मिल्छ, प्रायःको मिलेको हुन्छ।
अर्को प्रश्न, यो मौद्रिक नीतिले बैङ्क तथा हाइड्रो पावरमा कस्तो प्रभाव पार्ला भन्नुभयो।
ब्याङ्कलाई त अब पोजिटिभ नै पार्ने भयो, सबै पार्टबाट पोजिटिभ छ। र ब्याङ्कको इन्ट्रेस्टको जुन पोलिसी इन्ट्रेस्ट र अर्को जुन इन्ट्रेस्ट घटाएको छ त्यसले गर्दाखेरि चाहिँ अरू लेन्डिङमा पनि इन्ट्रेस्ट, डिपोजिटको पनि इन्ट्रेस्ट, सेभिङको पनि इन्ट्रेस्ट गर्दाखेरि चाहिँ हाइड्रो पावरको प्रफिटेबिलिटी अझै इन्क्रिज हुने देखिन्छ। अनि चाहिँ दुइटैले पोजिटिभ पार्ने हो, नेगेटिभ छैन। सबै इन्ट्रेस्ट गर्दाखेरि सबैलाई इम्प्याक्ट जाने हो।
अर्को सर, मलाई यो D3 form कसरी, कहिले र कतिसम्म कमाउने भर्नु पर्ने हो, छोटकरीमा भनिदिनुहोस् न भन्नुभएको छ।
त्यो चाहिँ D1 D2 D3 भनेको ट्याक्सको पार्ट हो।
के भन्नु? ए ए ए ए
उहाँले चाहिँ D1 भन्ने कि D2 भर्ने कि D3 भर्ने, कसरी भर्ने भन्ने हो। यो स्टक मार्केटमा चाहिँ क्यापिटल गेन ट्याक्स हो, कुनै पनि भर्नु पर्दैन। डाइरेक्टली के गर्छ भन्दाखेरि चाहिँ तपाईँले अटो तपाईँको राष्ट्र के अरे नागरिक परिचय, नागरिक एप तपाईँले खोल्नु हो भने त्यहाँ प्यान छ भने त्यहाँ स्टेटमेन्टमा तपाईँले अटो ब्रोकरले हालिदिरहेको हुन्छ, तपाईँले कुनै पनि गर्नु पर्दैन। त्यही स्टेटमेन्ट झिकेर लिँदा भयो। त्यो चाहिँ तपाईँले कुनै पनि फर्म इन्क्लुड गर्नु पर्दैन। बिजनेसमा मात्रै हो, तपाईँ बिजनेस छ, प्रोपाइटरसिप छ, कम्पनीको छ भने मात्रै हो त्यो अर्को युज गर्ने भनेको चाहिँ।
अर्को प्रश्न छ, कति पैसामा ट्रेडिङ सुरु गर्ने अनि सुरुमा नलेज लिएर पस्ने कि कसरी भन्नुभयो?
नलेज त नलिकन त तपाईँले पस्दै नपस्नु भन्छौँ हामी। भनेपछि नलेज त लिनु पऱ्यो। नलेज भइसकेपछि अनि मात्रै तपाईँले के लेभलमा इन्भेस्ट गर्नुहोस्। पैसा त जति लिएर पनि छिर्दा केही पनि बिग्रिँदैन। तपाईँसँग 50,000 छ छिर्नुहोस्, 20,000 छ छिर्नुहोस्, 10,000 छ छिर्नुहोस्, जति छ तपाईँले चाहिँ के गर्नुहोस्, बिस्तारै बिस्तारै सिक्दै के गर्नुहोस्, ट्रेड गर्नुहोस्।
अर्को प्रश्न छ, सेयर लोनको विषयमा छ। सेयर लोन अहिलेको टाइममा लिनु ठिक छ कि छैन? आज एप्लाई गर्दा कति दिनमा लोन पास हुन्छ भन्ने कुराहरू सोध्नु भएको छ।
म सेयर लोनको चाहिँ अब इन्स्ट्यान्टली नगइकन एप्रुभ हुने भनेको ग्लोबल आइएमले एउटा थालेको छ। त्यसै गरी इजिनेस चाहिँ धेरै ब्याङ्कहरूले चाहिँ गरिसकेको छ भनेपछि। र यो यतिखेर चाहिँ लोन लिँदा राम्रो हो कि भन्ने भन्दाखेरि चाहिँ अहिले पनि बेस्ट टाइम नै छ। लोन लिएर तपाईँले चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ अहिले पनि बेस्ट टाइम नै देखिन्छ, लोन लिन सक्नुहुन्छ। धेरै ब्याङ्क छन् जसले चाहिँ एक दिन दुई दिनमै तपाईँले चाहिँ लोन एप्रुभ गरिदिने अथवा नगइकन पनि अनलाइन सिस्टमबाट पनि एप्रुभ गर्ने भनेर चाहिँ धेरै ब्याङ्कहरू छन्, त्यसलाई रोज्नुहोस्। डिजिटलाइजेसन ब्याङ्कहरू रोज्नुहोस्। तपाईँ नोबेल ब्याङ्कले दिइरहेको होला, त्यसै गरी ग्लोबल आइएमले छ, अरू थुप्रै ब्याङ्कहरूले चाहिँ त्यसरी अनलाइनबाटै चाहिँ मार्जिन लेन्डिङ चाहिँ एप्रुभ गरिरहेको छ।
अनि कति दिनमा फुकुवा हुन्छ पनि भनेर सोध्नु भएको छ उहाँले।
फुकुवा त तपाईँले पैसा हालेपछि या त ब्रोकरको चेक दिनु पऱ्यो या त तपाईँले क्यास हाल्नु पऱ्यो। फुकुवा त इमिडिएट भइहाल्ने, एक दिनमै फुकुवा हुन्छ।
अर्को प्रश्नतर्फ केन्द्रित हुन चाहन्छु सर म। आफूसँग भएको सेयर सेल गरेपछि ब्रोकरलाई फोन या मेल नगरेसम्म अकाउन्टमा पैसा हालिदिँदैनन् हो सर? ब्रोकर अकाउन्ट चेन्ज गर्नको लागि के गर्नु पर्ला भनेर सोध्नु भएको छ समस्या।
होइन, ब्रोकरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले रिलिमिट लिने कि तपाईँले क्यास लिमिट लिने भनेर उहाँलाई थाहा हुँदैन। तपाईँले सेल गर्नुभयो, तपाईँले क्यास लिएर फेरि चाहिँ कति ब्रोकरले चाहिँ क्यास दिएर फेरि लिमिट आफै थप्नुहोस् अनि फेरि गर्नुहोस् भन्छन्, कतिले चाहिँ होइन पुल एकाउन्टमा राखेर तपाईँले चाहिँ लिमिट थप्ने गरेको छ होइन। चाहिँ त्यो भनेको चाहिँ ब्रोकरको नेचर अनुसारले हो। र ब्रोकरलाई यति चाहिँ थाहा हुँदैन कि तपाईँ चाहिँ पैसा लिने हो कि या त तपाईँ लिमिट लिने भने थाहा हुँदैन। त्योमा कन्फ्लिक्ट भएकोले चाहिँ अहिले त्यो पनि बाइकको सिस्टम टिएमएस र ब्रोकरको लेजर एक्ज्याक्टमा चाहिँ डिफ्रेन्ट भएको हुनाले चाहिँ प्रब्लम भएको। पछि अहिले जुन सिस्टम छ त्यो सिस्टममा आउने बित्तिकै लेजर र टिएमएसको सिस्टम एउटै हुन्छ, त्यतिखेर चाहिँ कुरा मिल्छ तपाईँको भनेको चाहिँ अटो आउँछ त्यसपछि।
अर्को क्वेसन छ, नमस्कार सरहरूलाई, म जापानबाट सुभाष आचार्य। हजुरहरूले नेप्से ट्रेडिङको प्रिमियम युजरहरूको लागि राख्नुभएको रेकर्ड लाइभ क्लासको अर्थ के हो? सन्दीप सरले अनलाइन दिनुभएको क्लास होइन र? प्लिज क्लियर पारिदिनु होला भन्नु।
होइन, त्यो चाहिँ इलाइटको भन्नु होला। त्यो चाहिँ हामी लाइभ क्लासमा इलाइट ग्रुपका मेम्बरहरूलाई चाहिँ क्लास त्यतिखेर गर्छौँ भनेको त मार्केटको त्यतिखेर इन्स्ट्यान्टली लाइभ क्लास हामीले गर्छौँ। त्यो क्लास हालिसकेपछि चाहिँ धेरै इलाइट मेम्बरहरू चाहिँ व्यस्तताले गर्दाखेरि चाहिँ भ्याउनुहुन्न, त्यो नभएको हुनाले चाहिँ हामीले त्यसलाई अर्कै प्लेटफर्म लगेर चाहिँ त्यसलाई चाहिँ रेकर्डेड पनि राखेको छ। त्यो दुईवटा पार्टमा चाहिँ इलाइट मेम्बर हुनु पऱ्यो, अनि मात्रै हामीले के गर्छौँ भने त्यसलाई एसेस दिन्छौँ र इलाइट मेम्बरले चाहिँ लाइभमा पनि क्लास हुन्छ र अरू पनि क्लास हुन्छ, त्यो उहाँले गर्न खोज्नुभयो होला।
अर्को क्वेसन छ सर। सर नमस्कार दुवैजनालाई भन्नुभएको छ उहाँले। मैले टेक्निकल एनालाइसिसको भिडियो अनलाइन लिन खोजेको, फिजिकल अलिक सम्भव नभएकाले भन्ने टाइपले गर्नुभएको छ, के सल्भ केही भन्नु?
होइन, यसमा त हाम्रो अर्को प्लेटफर्म छ नि, नेप्से ट्रेडिङमै गएर तपाईँले चाहिँ यो साइडमा दिएको पोर्टल छ एउटा इडियु हब भन्ने, यहाँ तपाईँले क्लिक गर्नु भने अर्को हाम्रो पोर्टल खुल्छ जुन चाहिँ एजुकेसनको पर्पजको लागि हो। यहाँ गएर तपाईँले चाहिँ रजिस्ट्रेसन गर्नुहोस्। यो रजिस्ट्रेसन गुगल थ्रुबाटै हुन्छ अथवा तपाईँले नाम र उ गर्नुहोस्। गरिसकेपछि तपाईँले यहाँ तल दिएको कोर्स छ जुन एडभान्स टेक्निकल एनालाइसिस कोर्स छ, यो कोर्स तपाईँले एसेस गर्नु हो भने चाहिँ लगभग घर बसेरै तपाईँले चाहिँ त्यो भिडियो चाहिँ यहाँ कोर्सको करिकुलम हेर्नुहोस्। यसरी हेर्नु हो भने यहाँ धेरै कोर्सहरू यहाँ राखिदिएको छ। यो कोर्सहरू तपाईँले चाहिँ एसेस गर्न पाउनुहुन्छ र घरै बसेर तपाईँले चाहिँ क्लास लिन सक्नुहुन्छ। त्यसमा चाहिँ भिडियो अन डिमान्ड भिडियो हामीले राखिदिएको छौँ यो कोर्समा चाहिँ।
अर्को क्वेसन छ, चिलिमे हाइड्रोले 3वटा प्रोजेक्टमा लगानी गरेको भन्ने कुरा के हो? चिलिमे बढ्न नसक्नुको के के कारण हुनसक्छ भन्नुभएको छ। बढ्न नसक्नुको कारण त अब हामीले भन्न मिलेन पब्लिकमै।
होइन, लगानी गरेको त उहाँ चिलिमेल थुप्रै प्रोजेक्ट छ, 3वटा मात्रै होइन, 4-5वटा प्रोजेक्ट छ जुनमा चाहिँ सब्सिडरी कम्पनीले इन्भेस्ट गरिसकेको छ होइन। अब बढ्न नसकेको कुरा त डिमान्ड र सप्लाई हो। डिमान्ड र सप्लाईबाट चाहिँ यदि किन बढिरहेकै छ त, चिलिमे नबढेको कहाँ हो र? हिजो अस्ति पनि एउटा राम्रो इन्क्रिमेन्ट दिएकै छ भनेपछि कम्पनी नराम्रो छैन, कम्पनी राम्रै छ।
अर्को क्वेसन छ, मैले सब्सक्रिप्सन नि लिएको छु, सब्सक्रिप्सन लिएको 15 मिनट 1 आवरको नै चार्ट हेर्न पाए हुने भन्नुभएको छ। छ नि हाम्रो चार्ट।
त्यो छ, त्यो धेरै अगाडि अब फ्री त गरिदिएको छ भने चाहिँ फ्रीले हेर्न एसेस पाउँछ भने सब्सक्रिप्सनमा त एसेस पाउने पाइहाल्यो। फ्रीमा पनि हामीले 5, 15 र 1 घन्टाको चाहिँ फ्री गराएको छौँ। इन्टरडे चाहिँ केही लेभलमा हेर्न पाओस् भनेर। अरूलाई चाहिँ हामीले सबै प्रायः 1 मिनटदेखि लिएर नै राखिदिएको छ।
अर्को क्वेसन छ सर म फाइनेन्सको स्टुडेन्ट, मलाई फन्डामेन्टल बाहेक टेक्निकल एनालाइसिसको विश्वास नै लाग्दैन, के टेक्निकल एनालाइसिसबाट पनि राम्रो पैसा कमाउन सकिन्छ भन्नुभएको छ।
टेक्निकलले फन्डामेन्टल रिफ्लेक्ट गर्छ। तपाईँले टेक्निकल हेर्नु भने फन्डामेन्टल हेर्नै पर्दैन, किन भन्दाखेरि टेक्निकलमा फन्डामेन्टल रिफ्लेक्ट हुन्छ, तर फन्डामेन्टल गर्नु भने तपाईँले चाहिँ ल्यागिङ हुन्छ। त्यसले गर्दाखेरि टेक्निकलभन्दा फन्डामेन्टल राम्रो हो। टेक्निकलमा फन्डामेन्टल झल्किन्छ, तर फन्डामेन्टलमा तपाईँले टेक्निकल झल्किँदैन। त्यसले गर्दाखेरि चाहिँ वे आउट भनेको लास्टमा अल्टिमेट भनेको टेक्निकल हो, टेक्निकल नहेरी हुँदैन, हेर्नै पर्छ।
अर्को क्वेसनतर्फ म केन्द्रित हुन चाहन्छु। बजार बुल हो कि फुल हो? सबैले भन्छन् बजार बुल बुल भन्छन्, तर बुल अहिले हुन्छ हुन्छ कति अङ्क पार गरेपछि बुल र बेरिस सुरु हुन्छ सर? बुल हो भने फेरि यतिको राम्रो साइडवेज, यतिको लामो साइडवेज किन भन्दा कि अब बेरिसतिर जाने हो कि भनेर भन्नुभएको छ।
होइन, बुल त हामीले कन्फर्म गरेको लगभग लगभग कति भयो र होइन, 1 वर्ष भइसक्यो त होइन, बुलमै छ, बुलभित्रको साइडवेज हो। अब केही लेभलमा चाहिँ एउटा पोजिटिभ साइकोलोजी आइसकेको छ भने अब अझै जाने चान्सेस के हुन्छ, हाई हुन्छ। भनेपछि बुल त बुलै हो, बुलभित्रको चाहिँ साइडवेज हो, तर साइडवेज चाहिँ धेरै बस्यो त्यति मात्रै हो।
सर, म अर्को क्वेसनतर्फ केन्द्रित हुन चाहन्छु। फाइनेन्स कम्पनीहरूको बेस फर्मेसन सकाएर वास्तवमै उड्ने पालो आएको हो त अब? कृपया प्रश्न पारिदिनु होला।
त्यो त अघिको इन्डेक्समा मैले भने लगभग हेर्दाखेरि चाहिँ यो जुन पोइन्ट छ, यो पोइन्टले के गर्छ भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज गर्छ। यदि यो क्यारेक्टर चेन्ज गरी योभन्दा माथि जान्छ भने चाहिँ लगभग तपाईँको टार्गेट भनेको चाहिँ माथि छ, यो पार्टमा तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। भनेपछि यतिको लेभलमा तपाईँले कति पर्सेन्टको ग्रोथ छ भन्दाखेरि चाहिँ यदि यो ब्रेक गर्छ भने चाहिँ यो टार्गेट लिन सक्नुहुन्छ भन्दाखेरि 15%को ग्रोथ इन्स्ट्यान्टली के देखिन्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समै देखिन्छ क्या, भनेपछि स्टकमा त परै जाओस्, तर एटलिस्ट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यसले क्यारेक्टर के गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। क्यारेक्टर चेन्ज गरेपछि मात्रै एउटा पोजिटिभ साइडले चाहिँ तपाईँले आउँछ फाइनेन्समा। अहिले चाहिँ डाउन ट्रेन्डमै छ फेरि।
र लगभग सम्भवतः हामीले हिजो पोस्ट गरेको पोस्टमा आएका कमेन्टहरू सम्भवतः मैले दोहोरिए बाहेक र केही रोमनमा लेखेका बाहेक सबै समेट्ने प्रयास गरिसकेको छु सर। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यही हो, पोलिसी राम्रो आएको छ, मार्केटले सबै सेक्टरलाई चाहिँ पोजिटिभ भाइब्स आउने के अरे पोलिसी आएको छ, भनेपछि मार्केट पोजिटिभ वेबाटै जाला। हाम्रो आशा चाहिँ, हाम्रो आशा मात्रै होइन, सबै जनमानसको साइकोलोजी चाहिँ अहिले के देखिरहेछ भन्दाखेरि चाहिँ पोजिटिभै देखिरहेछ। भनेपछि अहिले तपाईँले चाहिँ यदि एक्जिट गर्ने मेन्टली हुनुहुन्छ भने नगर्नुहोस्, केही लेभल यत्रो त बस्नु हो, 11 महिना 12 महिनासम्म चाहिँ तपाईँले होल्ड गर्नु हो भने अब जाने बेलामा तपाईँले बेच्ने सोच हुनुहुन्छ भने त्यो सोचलाई के गर्नुहोस् भन्दाखेरि चाहिँ एउटा केही लेभलसम्म स्टप गर्नुहोस् र केही दिन तपाईँले कुर्नुहोस्। केही दिन कुरिसकेपछि अनि मात्रै केही लेभलमा तपाईँले
केही दिन मात्रै कुर्ने कि वर्ष दिन 2 वर्षै कुर्ने?
होइन, जो चाहिँ अहिले नै तपाईँले चाहिँ बेच्न आँटेकोलाई चाहिँ उहाँ जो हुनुहुन्छ नि, उहाँ त 11 महिना भइसक्यो, अब कति चाहिँ तनावले नै अब तर्खर हुन्छ नि, उहाँले जुन बेच्ने प्रयास गर्न खोज्दै हुन्छ, उहाँले चाहिँ मैले भनेको चाहिँ केही दिनसम्म भोलि नै पर्सि नै जुन बेच्ने तपाईँको
11 महिनाको साइडवेज। यो चाहिँ ट्रेडरलाई सजेसन भयो, इन्भेस्टरलाई चाहिँ कति?
ट्रेडर इन्भेस्टर सबैलाई हो नि यो सजेसन भनेको चाहिँ। हामीले त भन्दाखेरि चाहिँ यस्तो माहौल पोजिटिभ माहौल छ, सबै कुरो पोजिटिभ छ भने अहिले चाहिँ होल्ड गर्नुहोस्। खाने बेलामा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बेच्नु भएन, जुन चाहिँ जतिखेर पाउने बेला हुन्छ त्यतिखेर चाहिँ तपाईँले
मार्केट पनि बढ्छ, डिभिडेन्ड पनि आउँछ।
सबै कुरो आउँछ, डिभिडेन्डको पार्टबाट पनि पोजिटिभ छ, मार्केट पार्ट पनि पोजिटिभ छ, सबै एङ्गलबाट पोजिटिभ छ भने तपाईँ किन चाहिँ निक्लेर हिँड्नुहुन्छ भन्ने मात्रै हो। कम्तीमा केही दिनसम्म केही महिनासम्म तपाईँले के गर्नुहोस्, होल्ड गर्नुहोस् भन्छौँ हामी।
हुन्छ सर।
हुन्छ, नमस्ते।
दर्शकहरू, आज पनि हामीले क्वेसन एन्सरको पाटो राखेका थियौँ। अर्को साता पनि हामी राख्ने प्रयास गर्नेछौँ सम्भव भएसम्म। विशेष गरी तपाईँहरूलाई फेरि पनि जानकारी गराउँ, तपाईँहरूले कमेन्ट गर्दाखेरि नेपाली भाषा अथवा अङ्ग्रेजी भाषा प्रयोग गरिदिनु होला। रोमनमा लेखिदिँदा हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको छ, यसमा केही सहजीकरण गरिदिनु होला। र पोस्टमा चाहिँ कमेन्ट गर्ने तरिका म तपाईँहरूलाई सिकाइदिन्छु। विशेष गरी हामीले शुक्रबार यो हाम्रो युट्युब च्यानलमा पोस्टमा एउटा पोस्ट गर्नेछौँ। त्यो पोस्टमा गएर तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूको क्वेसन हामीले समाधान गर्ने प्रयास गर्नेछौँ सम्भव भएसम्म। यति भन्दै आजको यो समय पनि सकिसकेको छ। फेरि अर्को साता यही क्वेसन एन्सरको टपिक्स लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com तथा नेप्से ट्रेडिङको युट्युब च्यानल। नमस्कार।